योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक हेमन्त शमशेर जबरा। इतिहासका उहाँ प्राध्यापक हुनुहुन्छ। विक्रम सम्वत 2024 सालमै उहाँले इतिहासमा स्नातकोत्तर त्यो त्रिभुवन विश्वविद्यालयबाट गर्नुभयो। फुलब्राइट स्कलरसिप अन्तर्गत युएसए को मिचिगनमा पनि उहाँले अध्ययन गर्नुभयो। उहाँ उमेरको हिसाबले 25 वर्षको उमेरदेखि उहाँले त्रिभुवन विश्वविद्यालयमा इतिहास विषय पढाउनुभयो र उहाँ शैक्षिक अवकाश लिनुभयो। उहाँ हो कस्तो फिल्ड मार्शल भन्छ, जो पहिलो पटक नेपालको फिल्ड मास्टर हुनुभयो। उहाँको नाम थियो रुद्र शमशेर, उहाँको नाति हो, जसले राणा शासनको विरुद्ध नै आन्दोलनको नेतृत्व गर्यो। रुद्र शमशेर उहाँ राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरको पनाति। त एउटा इतिहासको विद्यार्थी त्यो एउटा विगतको बारेमा भलीभाँति जानकारी राख्ने पछिल्लो पुस्ताको एउटा प्राध्यापक हुनुहुन्छ। उहाँ सैनिक र प्रहरी स्कुलको प्राध्यापक अर्थात् प्रिन्सिपल पनि हुनुभयो। त्यहाँ प्राध्यापन गर्नुभयो, प्रिन्सिपलको जिम्मेवारी सम्हाल्नुभयो, जो अहिलेसम्म पनि सैनिक र प्रहरी स्कुलको क्रेडिबिलिटी राम्रो छ। एउटा यो पैसाका लागि मात्रै पछि पर्ने विभिन्न स्कुलहरूका लागि त्यो एउटा नमुना पनि छ। आज म उहाँसँग त्यो इतिहासदेखि वर्तमानसम्मलाई उहाँ मार्फत सम्बोधन गराउने, कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते, धेरै खुसी।
सर, म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि,
हजुर
तपाईँ यो एउटा इतिहासको एउटा व्यक्ति हुनुहुन्छ, साँच्ची मेरा लागि है कि धेरै मानिस इतिहासका साँचो कुरा बग्दैनन्, बोल्दैनन् र पछिल्लो पुस्ता दिग्भ्रमित हुन्छ, के हो के हो भने जस्तो। तपाईँको नजरमा नि तपाईँ यस्तो एउटा व्यक्ति हेर्नुहोस्, श्री 3 वीर शमशेरको तपाईँ पनाति, फिल्ड मार्शल, पहिलो फिल्ड मार्शल नेपालको रुद्र शमशेरको नाति, त्यो पृष्ठभूमिको भएको व्यक्ति।
हजुर
मैले पृष्ठभूमिमा पनि बताएँ, रुद्र शमशेर नै हो जसले राणा शासन अन्त्यका लागि आन्दोलनमा होमिनुभयो, विरुद्धमा लाग्नुभयो। यो चाहिँ किन हो? किनभने श्री 3 तपाईँको जिजु हजुरबुवा त श्री 3 हुनुहुन्थ्यो, तब किन यस्तो भएको थियो होला?
हजुर,
राणाहरूको अवसानको पछाडिको कारणमध्येको अर्थ लाग्न सक्छ यो।
त्यो पनि डेफिनेटली
के कारणले राणाहरू यसरी विभाजित भएर राणा शासनको अन्त्य भयो? यसको अर्थ राणा शासन चल्नु पर्थ्यो भन्न खोजेको मैले होइन, तर त्यो राणा शासन अवसानको कारण के रहेछ भन्ने पछिल्लो विद्यार्थी पुस्तालाई बताइदिनुहोस् न।
डेफिनेटली हजुर हजुर हजुर। एउटा कारण त राणा शासन राणाहरू बिचमै, परिवार बिचमै विभाजन भयो, स्पष्ट विभाजन भयो।
के कारणले विभाजन, के कारणले?
यसको पछाडि चाहिँ नि रोल जुन जङ्गबहादुर महाराजले आफू श्री तीन महाराज हुँदाखेरि नै जुन सुरेन्द्र विक्रम महाराज सरकारबाट श्री तीन पद जङ्गबहादुरलाई प्रदान गरिबक्स्यो र त्यसपछि श्री तीन जङ्गबहादुरलाई त्यो लालमोहरमै 1856 लालमोहरमै तिमी पछि तिम्रा भाइ बमबहादुर, त्यसपछि कृष्णबहादुर, त्यसपछि रणदेव, त्यसपछि जगत शमशेर, त्यसपछि धीर शमशेर र धीर शमशेरपछि पुनः तिम्रै छोरा जगत जङमा जाने गरी रोल बाँधिदिएँ भनेर उहाँले रोलै बाँधिदिए। त्यो बाउबाट छोरा, छोराबाट छोरा होइन कि दाइबाट भाइ, भाइबाट भाइ, अनि कान्छो भाइपछि बल्ल जेठो भतिजो रोलवाला जेठो भतिजोलाई उहाँको आफ्नै छोरोलाई फर्केर आउने किसिमको बाँधिदिए। अब त्यो रोल बाँध्दाखेरि नै जङ्गबहादुर महाराजले, म उहाँको ठुलो फ्यान, जङ्गबहादुर महाराजबारे मैले धेरै अध्ययन गरेको छु, उहाँबारे मैले धेरै जानकारी राखेको छु।
धेरै अद्भुत मानिसमा, साह्रै काबिल, हरेक कुरामा चाहिँ नि क्षमता राख्ने मान्छे, त्यस्तो अवस्थामा सुरवीर पनि, उहाँलाई चाहिँ त्यो मर्न डरै छैन, फियरलेस म्यान।
क्षमता राख्ने सुरवीर पनि।
र उहाँले चाहिँ त्यो रोल बनाउँदाखेरि तिनै यो चाहिँ नि राणा परिवारको विभाजनको बिउ उहाँले राखेको थियो। उहाँको इच्छा चाहिँ नि विभाजित होस् भन्ने त थिएन, राणा परिवार सबैजना मिलेर शासन चलोस्, लामो समयसम्म चलोस् भन्दाखेरि उहाँले त्यो 1856बाट जुन राणा शासन रियली सुरु भयो, मैले जहिले पनि भन्छु 104 वर्ष होइन, 94 वर्ष। 1846मा कोत पर्वबाट जङ्गबहादुर महाराजलाई तत्कालीन महाराजधिराज राजेन्द्र विक्रमले हुँदै नभन्नु थियो, एक्ज्याक्टली एक्ज्याक्टली हो।
104 वर्ष नभन्नु ठिक हो, 94 वर्ष मात्रै हो राणाहरूको शासन। के कारणले त्यो सुनाइदिन्न
त्यसको कारण के भन्नु, कोत पर्वमा जङ्गबहादुरले अरू आफूभन्दा सिनियर भारदारहरूलाई उहाँले चाहिँ नि मासेर लखटेर आफू प्राइम मिनिस्टर पनि आफूले पाएन। त्यो प्राइम मिनिस्टर पनि उहाँलाई पहिला राज्यलक्ष्मी महारानीले prime minister, commander chief, commander in chief भन्ने दिइसकेपछि पछि राजेन्द्र विक्रमलाई दाम राख्दाखेरि राजेन्द्र विक्रमले थामिदिएका मात्रै हो। भनेपछि त्यो 10 वर्ष 1846देखि 1856सम्म सुप्रिम पावर भने त राजेन्द्र विक्रम महाराजधिराज, बडा महारानी उहाँले पावर ह्यान्डओभर गरेको राज्यलक्ष्मी र अर्को महाराजधिराज भनेर टाइटल उहाँले नै दिएको जेठा छोरा सुरेन्द्र विक्रम, तिनजनामा चाहिँ नि सोभरेन पावर तिनजना, राजा, कान्छी रानी, युवराजधिराज, जसलाई महाराजधिराज नै टाइटल दिएको छ।
राज्यले?
र जुन चाहिँ नि छोराले बाउलाई चाहिँ पछाडि धकेलेर मै महाराजधिराज हुँ, मै गर्छु भन्ने बाउलाई पनि माइनस गर्न खोज्ने सुरेन्द्र विक्रम।
जङ्गबहादुरको भूमिकै छैन त्यसबेला, त्यसकारण
त्यसमा होइन जङ्गबहादुर चाहिँ नि कोत पर्व हुँदाखेरि गगन सिंह मारिए। त्यो मारिनासाथ महारानीले कोतमा सबैजनालाई सामेल गर्न धरहरामा बिगुल बजाउन लाइन र सबैजना सामेल हुने भारदारहरू सामेल हुने क्रममा त्यहाँ कसले मार्यो गगनजङलाई भन्ने कुरामा चाहिँ विभिन्न वाद विवाद, धेरै लामो कथा छ। त्यो वाद विवादको बिचमा अभिमान सिंह राणा, ऊ पनि जर्नेल, जङ्गबहादुरभन्दा सिनियर, ऊ चाहिँ नि कोतबाट बाहिर निस्केर आफ्नो फौज बाहिर लिन जान खोज्दाखेरि जङ्गबहादुरको इसारामा एकजना उहाँको सिपाहीले चाहिँ नि सङ्गिन हानेर अभिमान सिंह राणालाई घोचिदिएपछि हात समातेर त्यही रगत भित्तामा हालेर गगन सिंहलाई मार्ने जङ्गे नै हो भनेर बोल्थे।
यथार्थमा त्यो थिएन कि थियो?
अब के थियो के थियो, यो चाहिँ अलिक कन्ट्रोभर्सियल छ।
यो टुङ्गो छैन।
र मेरो सोचाइमा चाहिँ नि जङ्गबहादुरले गगन सिंहलाई मार्नुपर्ने कुनै कारणै देख्दिनँ म अहिलेसम्म, किनकि गगन सिंह र जङ्गबहादुर त एउटा पार्टी हो। कान्छा महारानीको तर्फबाट माथवर सिंह जङ्गबहादुरको मामालाई, जुन माथवर सिंह थापा त्यो बेलाको प्राइम मिनिस्टर, कमर चिफ, सर्वे सर्वा, उसलाई मार्नलाई चाहिँ नि गगन सिंहलाई कान्छी महारानीले जिम्मा लगाइदिए।
माथवर सिंह थापा।
गगन सिंहले जङ्गबहादुरलाई समातेर उसलाई फकाएर जङ्गबहादुरले आफ्नै मामालाई गोली हानेर मारे हुन्। भनेपछि गगन सिंह र जङ्गबहादुर एउटा टिम, गगन सिंह सिनियर, 7 पल्टनको जर्नेल, हर्ताकर्ता प्राइम मिनिस्टर फतेह जङ शाह चौतरिया भए पनि रियल पावर चाहिँ नि गगन सिंहमा छ र गगन सिंहकै आडमा जङ्गबहादुर माथि चढायो हो। भनेपछि गगन सिंहलाई मारेपछि त अरू पार्टी बलियो हुने भयो, जङ्गबहादुरलाई पनि मार्देला भन्ने डर हुन्थ्यो। भने जङ्गबहादुरको जुन मूल आड हो उसलाई आफैले मार्यो होला या कोही कोहीको भनाइमा आफ्नो भाइ बद्री नरसिंहलाई मार्न लगाए, किनकि बद्री नरसिंह गगन सिंहको छोरीसँग उहाँको लभ अफेयर चलेको, पछि बिहा पनि गरे गगन सिंहकै छोरीलाई। भनेपछि उसलाई मार्न लगाए भन्ने पनि कुरा। अब त्यसमा पनि बद्री नरसिंहले आफ्नै बिहा गरेर ससुरा हुनेलाई उसले मार्न पनि कसरी मार्यो, आफ्नै ससुर हुनेवाला ससुर मार्ने चाहिँ नि कुनै तुक म देख्दिनँ।
यसमा नि सर, जस्तो पृथ्वीनारायण शाहको एक खालको एकीकरण अभियान, बहादुर शाहले पछि त्यो उनले गरेको प्रयत्न भयङ्कर एउटा उत्साहजनक, अत्यन्त उत्साहित प्रेरित गर्ने सबैलाई त्यस्तो खालको त्यो गौरवपूर्ण देखिन्छ।
हजुर, भयानक ठुलो, अत्यन्त ठुलो हो, हो,
उनको जुन ढङ्गले अवसान भयो बहादुर शाहको र नेपालको राजनीतिमा महिलाहरूको त्यत्रो स्थान अथवा त्यो चातुर्यतापूर्ण भूमिका कसैको देखिँदैन, तर राज्य लक्ष्मीले निर्वाह गरेको भूमिका उनमा कसरी त्यो खालको क्षमताको विकास भएको हुन सक्छ र उनले जुन ढङ्गले राज्य सञ्चालन र एउटा भूमिका निर्वाह गरेको यसो हेर्दाखेरि के हुन्छ, कुन पारिवारिक पृष्ठभूमिबाट उहाँ आउनुभएको, त्यो शिक्षाको अथवा अरू हिसाबले के कारणले उहाँको यत्रो भूमिका देखियो?
हजुर हजुर अब राज्य लक्ष्मी र उहाँको जेठी दिजु नै भन्छु म, साम्राज्य लक्ष्मी, जसको छोरा सुरेन्द्र विक्रम शाह, साम्राज्य लक्ष्मी स्वर्गीय भएपछि अनि राज्य लक्ष्मीको उदय भयो। साम्राज्य लक्ष्मी पनि निकै पावरफुल, किन उहाँले चाहिँ नि पाण्डेहरूलाई हात लिएर पाण्डेहरूको उक्साहटमा लागेर भीमसेन थापा जस्तोको पतन हुनमा उहाँको ठुलो हात छ। भनेपछि राज्य लक्ष्मीले पनि आफ्नो दिजूले पावर युज गरेदेखि र मैले बुझेअनुसार साम्राज्य लक्ष्मी राज्य लक्ष्मी दुवैजना गोरखपुरतिरका राजपुतका छोरीहरू, राजपुतका छोरी गोरखपुरतिर इन्डियाको मधेसको, भनेपछि उहाँको नेपालमा माइती साइती कुनै पावर आफ्नो सर्कल त्यो चाहिँ नि थिएन।
राजपुतका छोरी गोरखपुरतिर
उताबाट इन्डियाबाट आएको, पहिला त हिन्दी मात्रै बोल्दा हुन् उहाँहरू, यहाँ बिहा भयो, अलिअलि गरेर नेपाली बुझ्यो, वरि सङ्गत भयो। भनेपछि उहाँहरूको चाहिँ यहाँ जग खासै छैन। त्यही पनि त्यो पावर किन भयो, साम्राज्य लक्ष्मी पहिला, पछि राज्य लक्ष्मी, त्यत्रो पावर कसरी भयो भन्दाखेरि यसको कारण त्यो बेलाको चाहिँ अङ्ग्रेज रेसिडेन्ट हडसन, साह्रै विद्वान, ब्रायन हडसन साह्रै ठुलो विद्वान, नेपालको चाहिँ सारा कुरा बुझेको, यहाँ राजनीतिमा पनि दखल गरेको।
हट्छन्
उसले चाहिँ नि आफैले के लेखेको छ भन्दा राजेन्द्र विक्रम शाह चाहिँ नि सुप्रिम पावर उहाँको जिब्रोमा कानुन छ, उहाँले बोले काट भने काट, मार भने मार, लखट भने लखट, त्यो सभरेन अथोरिटी बोक्ने महाराजधिराज चाहिँ नि he was like a willow, त्यो हावा यता चल्यो उता ढल्क्यो, हावा उता चल्यो उता ढल्क्यो माने। उसले कुन सन्दर्भ भने साम्राज्य लक्ष्मीले जे भने पहिला उसले भने माने, ऊ बितिसकेपछि चाहिँ कान्छी महारानीले जे भने त्यही माने। भनेपछि आफ्नो दृढ सलिड एउटा चाहिँ नि पर्सनालिटी राजेन्द्र विक्रम शाहको थिएन।
थिएन,
अनि उहाँले चाहिँ नि कान्छी महारानीलाई
लाएर आएको गर्ने अनि राज्य लक्ष्मीले त्यसलाई प्रयोग गरिन्।
प्रयोग गरिदिने। तर त्यसको माने फेरि राजेन्द्र विक्रम मूर्ख बेकुफ पनि होइन, भेरी वाइज, धेरै कुरा उहाँलाई जानकारी भएको।
भलादमी
तर आफ्नो श्रीमती भनेपछि ल त गर। उहाँलाई खालि प्रब्लम के थियो भन्दा जेठीपट्टिको छोरा सुरेन्द्र अलि अर्धसिल्ली, सुरेन्द्र युवराज धिराजकै टाइमदेखि अलि अर्धसिल्ली, अलि साइकोप्याथिक मेन्टालिटी भएको, मनोरोगी, अरूलाई दुःख दिएकोमा चाहिँ उहाँलाई रमाइलो लाग्ने साइकोप्याथिकै हो भनेपछि।
मनोरोगी।
अनि सुरेन्द्र विक्रमलाई ब्यालेन्स, जेठो छोरो ऊ हो, आफू पछि उही महाराज धिराज होस् भन्ने पनि उहाँको इच्छा। तर उहाँले कान्छी बडा महारानीलाई राज्यलक्ष्मीलाई जुन पावर दिन पर्यो, सुरेन्द्रले भारदारहरू जनतालाई हायल कायल खुवाएको हुनाले उनीहरूले चाहिँ नि डेलिगेसनै गएर राजेन्द्र विक्रमलाई हजुरको छोरा युवराज राजले साह्रै उद्दण्ड काम गर्न थाले, उहाँबाट चाहिँ नि हामीलाई चाहिँ त्रास भयो भनेपछि अनि राज्यलक्ष्मीलाई पावर उहाँले ह्यान्डओभर गरेका हुन् राजाले।
त यसमा जो बहादुर शाहको जो यसो पढिन्छ त बहादुर शाहले जुन काम गरेका छन् त्यो बहुत राम्रो देखिन्छ, अर्थात् नेपाललाई विस्तार गर्ने, त्यस बेलाको अझ थप ठुलो बनाउने भनौँ न, विस्तार भन्दा नि नेपाललाई अझ बृहत बनाउनेमा।
अंश हजुर, धेरै राम्रो हो बनाउने। हजुर हजुर,
तर उनको अन्त्य के कारणले भएको, उनको अवसान, उनको मृत्यु दुःखद।
अघि मैले भन्दै थिएँ साम्राज्य लक्ष्मी, त्यसको मूल कारण मैले देखेको साम्राज्य लक्ष्मी, किनकि साम्राज्य लक्ष्मीलाई बहादुर शाह काका, राजेन्द्र विक्रमको काका, सानै उमेरदेखि उहाँलाई राजा काखमा राखेर राजा बनाएर शासन सबै चलाउने बहादुर शाह भनेपछि बहादुर शाह बाँचुन्जेल उसले नै पावर चलाउने भयो भनेपछि आफ्नो श्रीमानमा त्यो पावर चाँडै आओस् र आफूले चाहिँ त्यो युज गर्न पाइयोस् भन्ने चाहिँ
त बहादुर शाहको अवसान समाप्तिको पछाडि साम्राज्य लक्ष्मीको
साम्राज्य लक्ष्मी र राजेन्द्र विक्रमै उहाँलाई के धेरै दोष दिउँ, राजेन्द्र विक्रमै त्यसको चाहिँ नि ऊ नै, किनकि बहादुर शाहले भन्छ बहादुर शाह पछि त बहादुर शाह पछि त गिरवाण युद्ध, रणबहादुर शाह पहिला, रणबहादुर शाह, बहादुर शाह पछि रणबहादुर शाह, यो त अलिक पछिको कुरा हो। रणबहादुर शाहले आफ्नो हातमा पावर लिन खोज्यो। त्यो साम्राज्य लक्ष्मीले त पछिको कुरा हो, यो धेरै अगाडि बहादुर शाहपछि त रणबहादुर शाहलाई उहाँले नायब बनाएर चलाएको, राजेन्द्र लागेन, मैले गल्ती बोलेको छु, रणबहादुर शाह हुन्। अनि रणबहादुर शाह पनि साह्रै एम्बिसियस र काकाको ट्युटोलेजमा कति बस्ने, आफ्नो उमेर पुग्न साथ अनि काकालाई पन्छाएर आफूले नै राज्य चलाउन थाले, जथाभावी चलाउने, उहाँ पनि साइकोप्याथै हो।
रणबहादुर पनि,
रणबहादुर शाह र सुरेन्द्र विक्रम शाह, शाह वंश सुरेन्द्र मनोरोगी नै हो त्यो चाहिँ नि।
रणबहादुर र सुरेन्द्र चाहिँ अलिक मनोरोगी। त यहाँले एउटा महत्त्वपूर्ण अलि त्यो मलाई पनि धेरै जानकारी थिएन, 104 वर्ष राणा शासन जो हामी भनिरहेका छौँ बारम्बार, अहिले पनि इतिहासमा त्यस्तै पढाइन्छ, वास्तवमा 94 वर्ष मात्रै हो।
हजुर हजुर 104 94 हो।
यसको अर्थ
त्यसको मूल कारण कि कोत पर्व हुँदाखेरि जङ्गबहादुर सामान्य भारदार जर्नेल
जङ्गबहादुरको शिक्षा, उनको जन्म र उनको उदय, त्यसको पछाडिको मूल कारणहरू केही बताइदिनुहुन्छ?
हस्। अब जङ्गबहादुर जन्मिँदाखेरि बालनरसिंह कुँवर काजी, कुँवर उहाँको जन्मेपछिको उहाँको नाम वीर नरसिंह कुँवर, अनि बालनरसिंह काजी, बालनरसिंहको ससुरा नयनसिंह थापा काजी, भीमसेन थापाको माइलो भाइ नयनसिंह थापा जल्दो बल्दो साह्रै काबिल काजी, भीमसेन थापालाई पुरा आँट दिएर बसेको।
कुँवरको रूपमा जन्मे हुने कुँवर
पछि चाहिँ नि कुमाउँ गढवाल अगाडि बढ्ने बेलामा बहादुर शाह पछि भीमसेन थापाले जुन रोल लिएर कुमाउँमा चढाइ गरे त्यो बेला चाहिँ त्यहाँ खटाउनलाई चाहिँ अरू पनि बुढाकाजी अमरसिंह थापाहरू पनि छन्, तर त्यहाँ अझ बल गर्न भनेर उहाँले आफ्नै भाइ नयनसिंह थापालाई पनि खटाइरहेछ र नयनसिंह थापा कुमाउँ गढवालकै अभियानमा तिनै वीरगति प्राप्त गरे नयनसिंह थापा। उहाँको छोरी जङ्गबहादुरको मुवा, जङ्गबहादुर सात भाइको मुवा चाहिँ नि नयनसिंह थापाको छोरी, भीमसेन थापाको भतिजी, र उहाँको अर्को कान्छी बहिनी होला सायद ललित त्रिपुरा सुन्दरी,
ललित त्रिपुरा सुन्दरी, जसको इतिहासमा पढ्नुपर्छ।
इतिहासमा धेरै ठुलो योगदान छ। ललित त्रिपुरा सुन्दरी चाहिँ जङ्गबहादुरको सानो मुवा र पद्मजङले जङ्गबहादुर महाराजको छोरा commanding general acting commander chief पनि भए। उहाँले जङ्गबहादुरको जीवनी life and times of Maharaja Shri 3 जङ्गबहादुरमा जुन किताब लेखेका छन् त्यसमा उहाँले स्पष्ट के लेखेका छन् भनेदेखि जङ्गबहादुर महाराज जन्मिँदाखेरि सुखशैलमा जन्मे, उहाँको कान छेड्ने कार्यक्रममा ललित त्रिपुरा सुन्दरीले सुनको टप जङ्गबहादुरलाई लगाइदिएकी छ भने सानो मुवा त्यो बेला चाहिँ नायब देशको पुरा पावर
त घरानिया पृष्ठभूमिकै रहेछन् जङ्गबहादुर।
हो। यस घरानिया पृष्ठभूमिमा जन्मेका, सानो उमेरमा हुर्केका र आफ्नो बुवालाई पछि बालनरसिंह पनि बडो काबिल एउटा चाहिँ नि भारदार हुँदाखेरि भीमसेन थापाले जुन जुन जिल्लाहरूमा अलिकति गडबड भयो, अप्ठ्यारो पऱ्यो, बालनरसिंहलाई बडाहाकिम बनाएर पठाउने र बालनरसिंह पहिला धनकुटामा त्यहाँ सायद केही प्रब्लम पऱ्यो, बालनरसिंहलाई पठाए, सँगसँगै जङ्गबहादुर गए। त्यो बेलासम्म त अलिक केटाकेटी नै थिए। धनकुटा पछि डडेलधुरा पनि गएका छन्, जुम्ला पनि गएका छन्। तीन ठाउँमा बालनरसिंहको पोस्टिङ हुँदाखेरि यता जाने बेला चाहिँ जङ्गबहादुर उमेर पुगेर आर्मीमै जमदारको पद पनि उहाँले लिएर हात हतियार चलाउने र जङ्गबहादुरको शिकार खेल्ने सोख त्यो बेला चाहिँ नि
त्यो परिवारको मानिस हुन् चाहिँ जमदार प्रारम्भ।
हो जमदार प्रारम्भमा, त्यसपछि सुबदार भएर सायद बालनरसिंह कुँवर भीमसेन थापाको पतन हुने बेलामा जङ्गबहादुर लप्टनसम्म भए हुनपर्छ, किनकि लप्टन भइसकेपछि उहाँको पनि जागिर गयो, बुवाको पनि जागिर गयो, भीमसेन थापा सँगसँगै बालनरसिंहको जागिर गयो। र त्यसपछि चाहिँ बालनरसिंह चाहिँ साह्रै धर्मात्मा, उहाँको कामै खालि जहाँ जहाँ पोस्टिङ भयो मन्दिर बनाएको छ, पार्टी पौवा बनाएको छ, धर्म कर्ममै खर्च गरेर आखिरी त्यहाँबाट जागिर सकेर काठमाडौँ आउँदाखेरि ऋण लिएर उहाँले आर्यघाटको पनि उहाँले नै खर्च बेहोर्दै ऋण तिर्न नसकेर भाइसँग सापट माग्दा भाइले दिएन भनेर चित्त दुखाउने अवस्थामा परे। र जङ्गबहादुर पनि बुवा स्वर्गीय हुनासाथ पुरा 7जना दाजुभाइको परिवारको जिम्मेवारी आइसकेपछि जङ्गबहादुरलाई फटफटी भयो र त्यो बेला जङ्गबहादुरले पैसा कमाउनलाई जुवा पनि खेल्न थाले र जुवामा पनि टाठ भइसकेपछि एउटा धर्मनारायण मानन्धरले चाहिँ उहाँलाई सापटको उसले तिर्न पर्ने पैसा एउटा वर्णन त छ, जङ्गबहादुरका ऋणीहरूले समातेर कुटकाट गरेरै झ्यालखान पुर्याउने सुर कस्दा त्यो धर्मनारायणले त्यो बेलाको 1100 भन्ने मैले सुनेको 1100, कोहीले 11,000 भन्छ, 11,000 पनि नहोला भन्नु छैन, तर त्यो बेलाको 11,000 पनि धेरै ठुलो रकम हो। त्यो पैसा उसले तिर्दै हुनाले जङ्गबहादुर झ्यालखान जान पऱ्यो नि, त्यहाँबाट उम्केर ऊ पहिला तराईमा गएर, हाम्रो परिवारको इतिहासमा तराईमा गएर उहाँले त्यहाँका चौधरीहरू थारूहरूसँग बसेर हात्ती समाउने काम, जङ्गलमा गएर हात्तीलाई समात्यो, ल्याएर तालिम गर्यो, अनि त्यसलाई चाहिँ इन्डियातिरका जमिनदारहरूलाई बेचेर त्यसको पैसाले गुजारा चलाउने काम पनि गरे जङ्गबहादुरले।
जङ्गबहादुरले, मतलब बहादुर खालका मानिस र एकदम शक्तिशाली,
बहादुर त महाको बहादुर, महाको बहादुर, उसलाई मर्न डरै छैन, त्यत्रो कन्फिडेन्स, आफूमाथि पुरा कन्फिडेन्स, धेरै अलि स्लिम एन्ड ट्रिम तर भेरी अजाइल, एकदम छिटो छरितो, माइन्ड पनि उस्तै, जिउ पनि उस्तै। अनि हात्ती समाउने कुरामा पछि उहाँको त्यो अनुभव बनारस गए, त्यहाँ पनि काम भएन र फर्केर आइसकेपछि राजेन्द्र विक्रम महाराधिराज हेटौडातिर मकवानपुरमा हात्ती खेदा सिकार खेल्न सवारी हुँदाखेरि अजङ्गको एउटा हात्तीलाई कसैले चाहिँ नि आँट्न सकेन। फ्याट्ट क्राउडभित्रबाट पुलुक्क जङ्गबहादुर दौडेर गएर हात्तीमाथि चढी, घाँटीमा पनि डोरी बाँधी, त्यसलाई चाहिँ तलाई रुखको छेउ पुर्याई चारवटा खुट्टामा डोरी बाँधेर तलाइदिएपछि राजेन्द्र विक्रम महाराजले यो को भन्दै जङ्गे, यो जङ्गे जङ्गबहादुर बालनरसिंह काई साहबको छोरा भनेपछि ल यसलाई बोला भनेपछि बोलाएर ल तैँले राम्रो काम गरिस्, तँलाई मैले कप्तान दिन्छु, एकैचोटि क्याप्टेन, किन लप्टन भए हुनाले प्रमोसन क्याप्टेन दिएर सुरेन्द्र विक्रमको एडिसी बनाएर पठाइदियो।
झस्के हो नि,
र मैले बोलाए पनि छु एक दुई ठाउँमा, राजेन्द्र विक्रम सरकार सुरेन्द्र विक्रम साइकोप्याथ, जङ्गको आफूलाई बाउलाई सुद्धा कोतर दिने, गाली नै गर्ने, कोतर दिने भने बाउलाई पन्छाएर म यो महाराज हुँ, हजुरले त मलाई महाराज दिइसकेको छ, अब किन हजुर कराउने, हजुर त रिटायर भइसक्यो, let me run the country भन्ने खालको त्यो स्वभाव सुरेन्द्रको।
बाउलाई समेत कोतर्ने, मनोरोगी,
अनि अब सुरेन्द्रलाई कसैले तलाउन नसक्ने भने चाहिँ जङ्गेले यत्रो हात्तीलाई त्यसले तलायो भने त मेरो छोरालाई पनि कन्ट्रोल गर्दैला, सुधार्दैला भनेर सुरेन्द्र विक्रमलाई एडिसी बनाएर पठाइदियो। र सुरेन्द्र विक्रम जङ्गबहादुरलाई कतिचोटि त मऱ्यो भन्ने ठानेको छ नि, ए जङ्गे त्रिशुलीको खोलामा घोडा चढेर हामफाल,
त्यहाँ पनि आम पाल्ने।
त्यहाँ पनि हाम फालिदिने।
अनि त्यो धरहराबाटको पनि कुरा गर्छन्, के साँचो हो त्यो?
हो होइन, धर्राको कुराबारे चाहिँ नि मैले चाहिँ नि हाम्रो परिवारमा के बुझाएको छु भनेदेखि पछि पुरुषोत्तम दाईले पनि मैले आफैले आँखाले देखाएको छु। म चाहिँ थाप्थली दरबारमा जङ्गबहादुरका चाहिँ दुईवटा ठुलो बाँसको छाता, ठुलो बाँसको छाता भनेपछि पुरुषोत्तम दाई ईश्वर शमशेर बुवाहरूले कुरा गरिबक्सेको सुनेअनुसार जङ्गबहादुरलाई धरातिर घुम्ने क्रममा ए जङ्गे हामफाल भनेर सुरेन्द्र विक्रमले उहाँलाई पनि के बुझ्छ, जङ्गबहादुर मर्दै मर्दैन, यो त अजम्बरी नै छ जस्तो, हामफाल भन्दा जङ्गबहादुर झस्के, अब अहिले तुरन्त गएर हाम फाल्यो भने त खतम भइन्छ भने सरकार अब अहिले यहाँ धेरैजना मान्छे छैनन्, केही समयपछि एक महिना डेढ महिनापछि हाम फाल्छु सरकार, अरूलाई पनि खबर होस्, रमितै होस्, सरकारलाई पनि रमिता हुन्छ भनेपछि घर गइकन उहाँले त्यो
आदेश दिए, आदेश, एक्सर्साइज तयारीहरू सब गरे।
छाता बनाएर अब माथि गएर त्यो छाता समातेर प्यारासुट जस्तो छाता समातेर ओर्लिन्छु भन्ने उहाँलाई त्यो हिम्मत। अनि पुरुषोत्तम दाईले केटाकेटी हुँदा म थाप्थलीतिर जाँदाखेरि त्यो दुईवटा छाता मैले देखाएको छु मर्दैन पछिल्लो समय
ए थापाथलीमा पछिल्लो समयमा उहाँले देख्नुभयो, पुरुषोत्तम शमशेरले पनि देख्नु।
त्यही बेला जङ्गबहादुरले बनाएको, जुन बेला त्यो छाता बनाए त्यो बेला त जङ्गबहादुर थाप्थलीमा छैनन्, त्यो बेला त उहाँ भर्खर क्याप्टेनै मात्रै हुन्।
त राणाहरूको उदयका पछाडि शाहहरूकै भूमिका रहेछ।
डेफिनेटली छ,
र के शाहहरूमा के कमजोर थिए अथवा के अलि अर्धसिल्ली, यी सबै कारणले जङ्गबहादुरको उदय भएको हो।
त्यही भन्नु कारणले उदय भयो, डेफिनेटली
उनले त्यो जबरा उनले आफै दर्शनतनलाई लेख पछाडि जस्तो राणा नलेखी जबरा लेख्ने चलन छ नि त, त्यो गौरव, त्यो के जङ्गबहादुरले नै हराएका थिए कि अथवा यसै उनी हाम्रा एउटा यस्तो रोल मोडल हुन् भनेर अरूले अनुयायीहरूले निरन्तर गरेका दर्शनतानले?
हो। होइन, हो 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 अरूले होइन, वीर शमशेरले। किन वीर शमशेरले रणदीप सिंह आफ्नो ठुलो बुवालाई असासिनेट गरिकन मारिकन आफू श्री तीन महाराज भए वीर शमशेर। र वीर शमशेर चाहिँ जन्मिँदाखेरि मुवा जन्मिँदाखेरि नै स्वर्गीय भयो वीर शमशेरको मुवा। वीर शमशेरको पनाती र वीर शमशेरको मूल परा रहेछ।
तपाईँ वीर शमशेरको पनाती
त्यसले उहाँलाई चाहिँ मुल्या 12 वर्ष चाहिँ नि बाउले अनुहार हेरे पनि बाउलाई पनि मास्छ भन्ने ज्योतिषले भनेपछि जङ्गबहादुरले सालनालसहित बोकेर वीर शमशेरलाई थाप्थली दरबार आफै कहाँ लगेर पुतली महारानी, जसको छोरा बबरजङ साह्रै काबिल, जङ्गबहादुरको असाध्यै मन परे छोरा, उहाँको मुवाले बबरजङ 6 महिनाको होला मेरो सोचाइ, वीर शमशेरलाई पनि दुध खुवाउनलाई पुतली महारानीलाई ल यो मेरो कान्छो भाइ सानो नानीको छोरा हो, मूल परेको छ, यसलाई तिमीले स्याहार्नु भने पुतली महारानीले एकतिर बबरजङ एकतिर वीर शमशेरलाई दुध खुवाएर हुर्काइन् भन्ने हाम्रो परिवारमा।
मुल्या भने पुतली महारानी चाहिँ के अलि पहाडतिरको मानिस के को मानिस थिइन्?
अब पुतली महारानी भने पनि इतिहासमा महिलाहरूको चाहिँ नि रोलमा she has played a very important role. किन पुतली महारानी भनेको खास राज्यलक्ष्मी महारानीको सुसारे
उता भारततिरबाटै आए कि अथवा यहीँ नेपाली नै?
होइन, उहाँ नेपाली नै हुन्, उहाँ चाहिँ नेपाली नै हुन्। अब उहाँको फ्यामिली ब्याकग्राउन्डबारे मैले अहिले बुझाएको छैन, कोहीले छेत्रीको छोरी भन्छन्, कोहीले मगरको हो कि भन्ने शङ्का मात्रै छ, त्यसलाई खोज तलास गर्न बाँकी छ। पुतली महारानीले चाहिँ नि राज्यलक्ष्मीको चाहिँ नि सुसारे भावनाले भण्डारखाल पर्व, खास गरी भण्डारखाल पर्व हुनलाई राज्यलक्ष्मीले जङ्गबहादुरले चाहिँ नि राज्यलक्ष्मीको इच्छाअनुसार उहाँपट्टिको छोरा रणेन्द्रलाई युवराज बनाएर सुरेन्द्र र उपेन्द्रलाई मास्दै भन्ने उहाँको इच्छा, जङ्गबहादुरले हुँदैन पाप लाग्छ भनेपछि जङ्गबहादुरलाई मार्ने षड्यन्त्र भण्डारखाल पर्व र त्यो पर्वको बारे सुइँको दिनैमा पुतली महारानीको ठुलो रोल। उहाँले जङ्गबहादुरलाई सुइँको दिए हुनाले जङ्गबहादुरले आफू त्यहाँ जानु अगाडि घेर्नलाई गइकन भण्डारखालमा जो षड्यन्त्रकारीहरू थिए कतिजनालाई त्यहीँ काट्दै कतिजनालाई थुन्दै आफू जोगेपछि अनि महारानीलाई चाहिँ नि महारानीले आफ्नो ज्यान लिन खोजेको कुरा आफूले फेरि महारानीलाई कारवाही नगर्ने जङ्गबहादुर, किन मालिक खलक मान्ने पुरा पुरा मान्ने जति गरिकन अनि राजेन्द्र विक्रम सरकार सेवकलाई पनि महारानीले मार्न खोजी बक्स यस्तो यस्तो षड्यन्त्र गरिकन मेरो ज्यानै जाने अवस्था आएको थियो।
मालिकलाई मान्ने नै
अब महारानीलाई सरकारबाट के जङ्गबहादुरले
विश्वासमा लिए जङ्गबहादुरले विश्वास। त जङ्गबहादुर जो पृथ्वीनारायण शाहदेखि सर आउँदा जङ्गबहादुरको उदयपछि चाहिँ शाहहरू सेरेमोनियल प्रकृतिको भए होइन?
सेरेमोनी
विक्रमसम्म 2007 सालमा, विक्रमसम्म 2007 सालमा सेरेमोनियल भए।
हो हो अब
अनि पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि जुन राज्यलक्ष्मीको अवस्थासम्म चाहिँ के सक्रिय राजसंस्था शाहवंशको सक्रियता एब्सोल्युट मोनार्की चल्यो।
सकिएर राजपथ, यस एब्सोल्युट मोनार्की नै छ, शाहवंशमै छ
94 वर्ष चाहिँ सेरेमोनियल, सेरेमोनियल भन्ने कि संवैधानिक वैधानिक टाइप प्रकृतिको मात्रै भन्ने, त्यसलाई
सेरेमोनी। होइन, वैधानिकै पनि भन्न मिल्यो, किनकि भन्न मिल्यो सेरेमोनियल।
वैधानिक पनि भन्न मिल्छ, सेरेमोनियल पनि भन्न मिल्छ। अनि जस्तो वीर शमशेरको नाति हुनुहुँदो रहेछ रुद्र शमशेर, वीर शमशेरको छोरा।
वीर शमशेरको छोरा
अब तपाईँ रुद्र शमशेरको नाति तपाईँ, त त्यो श्री 3 वीर शमशेरको छोरा किन राणाहरूको विरुद्ध किन लागेको र 7 सालको परिवर्तनपछि उहाँ जो पहिलो फिल्ड मार्शल हुनुभयो नि, किनभने राजा त्रिभुवनले उहाँलाई फिल्ड मार्शल बनाएको पहिलो नेपालको इतिहासमा त्यो देखिन्छ, त किन के कारण पर्यो?
नाति, हजुर हो पुरस्कार हो। त्यो अहिले मैले भन्दै थिएँ राणा परिवारमा जङ्गबहादुरले जुन रोल बनाए, सुरेन्द्र विक्रमले श्री तीन महाराजको पदवी 1856मा बक्स्यो र त्यो पदवीसहित भाषै क्लियर के छ भनेदेखि प्रधानमन्त्रीले पनि तिमी श्री तीनले भनेको मान्नुपर्छ। र सिभिल सर्भिस, आर्मी सबैले प्रधानमन्त्रीले एउटा कुरा भन्यो र श्री तीनले अर्को कुरा भन्यो भने प्रधानमन्त्रीले भने होइन, श्री तीनले भने मान्नु भने प्राइम मिनिस्टरभन्दा बढी पावर श्री तीनमा गयो, राजाबाटै बक्स्यो। अनि सुरेन्द्र विक्रम सरकार त्यसपछिको लाइनमा के छ भन्नलाई भनेदेखि भोलि गएर श्री तीनले एउटा कुरा भन्यो, मैले अर्को कुरा भनेँ भने मेरो कुरा होइन, उसले भने मान्नु। त्यहाँनिर he transfer sovereign power into Jangbahadur. Shri तीनमा चाहिँ त्यो हुकुम पनि राजाबाट श्री तीनमा गयो। मैले भने पनि नमानिकन उसले भने मान्नु भनेपछि त त्यो फाइनल अथोरिटी श्री तीन महाराजमा गयो। र जङ्गबहादुरले हरेक कुरा, त्यो पनि सुरेन्द्र विक्रमको लाल पन्जा पनि लाल मोहर, त्यसमाथि मैले सुनेको छु जङ्गबहादुर यति कानुन चाहिँ चतुर मानिस, उहाँले चाहिँ सुरेन्द्र विक्रम शाहबाट त्यो सही गराइसकेपछि, छाप हानिसकेपछि सरकारलाई पान टक्राएर पान चपाएर थुक्न लागिबसेको छ। त्यो थुकेको कुरा फेरि लिन पाइएन भने हुकुमी शासन श्री तीनलाई दिइसकेपछि फेरि त्यो नखोस्दी बक्सला, किन आखिर श्रीपाद महाराज राज पृथ्वीनारायण शाहको परिवार त उहाँ हो, जनताले त उहाँलाई नै मान्छ भनेपछि उहाँले पछि पनि त्यो दिइसकेपछि पनि होइन मलाई जङ्गेले चिडाए, जङ्गेलाई मार्दै फलानालाई प्राइम मिनिस्टर दिन्छु भन्ने अधिकार त श्री पाँच महाराजमै छ, महाराजधिराजमै छ। तर त्यो अधिकार आफूले लिइसकेपछि, उहाँबाटै लिइसकेपछि, पान थुक्न लगाइसकेपछि पर्मानेन्टली उहाँले लिए। र एउटा कुरा यसमा म जोडिदिन चाहन्छु, जङ्गबहादुर महाराजले र उहाँपछि सबै श्री तीन महाराजहरूले लाल बाकस, यो लाल बाकस भन्ने के हो भन्ने एकचोटि कहाँ ठुलो लाल बाकस हो, लाल बाकस भनेको के भन्ने कुरामा अझै पनि कन्फ्युजन रहेछ।
लाल बाकसको चर्चा गरिन्छ,
त्यसलाई म क्लियर के गर्दैन, त्यो क्लियर के गरिदिन्छ, त्यो लाल बाकस भनेको त्यही लाल पन्जा लाल मोहरहरूको जुन चाहिँ नि पावर श्री पाँचले श्री तीनलाई बक्स्यो, त्यो चाहिँ नि कागजहरू र अरू त्यस्तै ऐतिहासिक महत्त्वका डकुमेन्टहरू राख्ने बाकसलाई लाल बाकस, लाल बाकस, लाल मोहर, लाल पन्जाको नाता त्यो रातो कलरको बक्स होइन, कलर रातो रङ पनि लागेको बाकस पनि हुन सक्ला, तर लाल बाकस भनेको त्यो चाहिँ जहिले पनि श्री तीन महाराजले आफ्नै खोपीमा राखे, किन त्यो चाहिँ सुरक्षित, किन अल पावर is that, राजाबाट पुरा पावर बक्सेको कागज श्री तीन महाराजले पाएपछि महाराजधिराजले पनि नखोसी बक्सोस् भन्नुको लागि।
अब कृपया सुनौ त के होला त्यो ए लालमोहर सुरक्षित रहनु पर्यो,
र अर्को सुरक्षा जङ्गबहादुरकै टाइमदेखि महाराजधिराजहरूकै मुहारमै जिब्रोमै पावरै हुने हुनाले त्यो बक्से पनि he had the power to take it back, थुके पनि म लिन्छु भन्न त पाइयो नि, खालि एउटा मोरल बन्देज, आफूले थुका फेरि लिबक्स्यो भन्ने नहोस् भनेर थुक्न लागेका हुन्,
दिएको चाहिँ दिइसकेपछि लिनु हुँदैन भन्ने दान हो, यो दान सरह हो, दान सरह।
लिन हुँदैन, दान भइसक्यो त्यो जङ्गबहादुरबाट।
त जब त्यो पहिलो जो फिल्ड मार्शल यहाँको जो हजुरबुवा हुनुभयो नि, त्यो के त्यहाँ तत्कालीन सरकारले दियो भन्ने कि अथवा श्री पाँचबाट डाइरेक्ट बक्स्यो?
हजुर, ग्रान्डफादर श्री पाँचबाट डाइरेक्ट बक्स, किन
त्यो 7 सालको परिवर्तनले जुन परिवर्तन गर्यो नि, त्यो राजा के शक्तिशाली थिए? त्यो राजा त्रिभुवन शक्तिशाली?
यस किनकि 7 सालको परिवर्तन हुनासाथ जुन 7 साल फागुन 7 गते त्रिभुवन सरकारबाट सम्बोधन भयो जनताको नाममा, त्यो सम्बोधनमै सरकारबाट मैले पावर पुरा लिएँ। मैले जुन मेरो परिवारले राणाहरूलाई दिएकोमा हो त्यो मैले फेरि वापस लिएँ र मोहन शमशेरको श्री तीन पनि वापस भयो।
मैले ग्रहण गरेँ, हामीमा अन्तर्निहित राजकीय सत्ता फेरि ग्रहण,
त्यसरी मोहन शमशेर 7 साल अगाडि श्री तीन महाराज प्राइम मिनिस्टर मोहन शमशेर 7 साल फागुन 7 गतेपछि मोहन शमशेर सिम्पली प्राइम मिनिस्टर श्री तीन उहाँको गयो प्रधानमन्त्री चाहिँ पहिलो
प्रधानमन्त्री मात्रै श्री 3 उनको गयो 7 सालपछि, त प्रधानमन्त्री चाहिँ मोहन शमशेर नै पहिलो प्रधानमन्त्री। त यो प्रजातन्त्रको पहिलो प्रधानमन्त्री कसलाई मान्ने? मोहन शमशेरलाई।
मोहन शमशेर लिगले कारण पछिको पहिलो प्रधानमन्त्री मोहन शमशेर।
मोहन शमशेर त नेपालको प्रजातन्त्रको पहिलो प्रधानमन्त्री मोहन शमशेर। अनि त्यो 7 सालदेखि 17 सालसम्मको अवस्था तपाईँको स्मरणमा केही छ?
म केटाकेटी नै छु
मतलब कस्तो कस्तो सुनिन्थ्यो
होइन। अब 7 सालदेखि 17 सालसम्म त्रिभुवन सरकारमै सबै पावर वापस आयो, तर त्रिभुवन सरकार पनि त्यो डिक्टेटोरियल टेन्डेन्सीको मान्छे होइन, उहाँ पनि साह्रै सरल प्रजातन्त्रको लागि। म इभन महाराजधिराजको सट्टा नेपालको राष्ट्रपति भएर पनि चलाइदिन्छु, एकचोटि हुकुम बोली नै बक्सा छ भन्ने पनि सुनिन्छ परिवार, त्यो खालको भेरी सिम्पल माइन्डेड।
त्यो खालको?
जनताको लागि मैले चाहिँ नि आफ्नो गद्दी पनि धरापमा राखेर जनताको लागि म लडाएँ हुँ। अब जनताले चाहन्छन् भने म राष्ट्रपति पनि भइदिन्छु भन्ने त्यो सोचाइ भएको मान्छे हो।
अब यहाँ सवाल के रह्यो भने नि, 17 साल एकदम छोटो छोटोमा यहाँले व्यक्त गर्नुभयो नि, म अहिलेको अवस्थासम्म आउन सक्छु।
हजुर हजुर हस्
17 साल पुस 1 गते राजा महेन्द्रबाट जो तत्कालीन व्यवस्थाका विरुद्ध जो कदम चालिएको थियो नि, त्यो निर्वाचित सरकार थियो, बीपी कोइराला प्रधानमन्त्री थिए।
हो,
बीपीको यसो इतिहास हेर्दाखेरि ठिटौलो बीपी चाहिँ एकदम उत्ताउलो देखिन्छ, अर्थात् उनलाई राष्ट्रियताको बारेमा पनि धेरै ज्ञान देखिँदैन, उग्र एकदम हिंसक पनि देखिन्छ।
त्यो बेला सुरु भयो।
तर परिपक्व जो बीपी छन्, पछिल्लो बीपी एकदम डेमोक्रेट, राज संस्थाप्रति पनि, प्रजातन्त्रप्रति पनि, राष्ट्रप्रति पनि एकदम लोयल देखिन्छ, होइन?
हो हो, एकदम एकदम राम्रो, एकदम ठिक भन्नु
त त्यो त्यसबेला के कारणले राजा महेन्द्र र बीपी बीच, अब राजा महेन्द्र एकदम देशभक्त देखिन्छ, उनले मुलुकका लागि बहुत धेरै काम गरेको इतिहासले बताउँछ। त्यो 9 वर्षको उनको आफ्नो राज्य शासनकालमा 9 वर्ष यस मानेमा 19 सालमा संविधान जारी भयो अनि उहाँ 28 सालमा जानुभयो, त्यसकारण जम्मा 9 वर्ष राजा महेन्द्रले शासन गरेको अर्थ लाग्छ। त्यो बीपीको फेरि अर्को एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि छ, राजा महेन्द्रको फेरि त्यस्तै खालको व्यक्तित्व प्रदर्शित भएको छ।
छ। हजुर,
बेलायत भ्रमण अथवा अरू अमेरिका भ्रमणका क्रममा युएनमा राजा महेन्द्रले बोलेको गतिविधि, यो सबै हेर्दा भारतसँग गरेको नेहरूहरूसँगको डिल, यो सबै हेर्दा भयानक देखिन्छ, व्यक्तित्व एकदम बडा चतुर पनि देखिन्छ।
अमेरिका, रुस, हजुर, भएन भएन।
के कारणले टसल भएछ र त्यो अवस्था 17 साल पुस 1 गते आउने अवस्था बन्यो?
त्यसमा चाहिँ मैले बुझेअनुसार बीपी बाबु पनि इन्डियाको अङ्ग्रेज विरोधी क्रान्तिमा सक्रिय भूमिका खेलेर आएका पुरा डेमोक्रेटिक सोचाइ भएको मान्छे। यता महेन्द्र सरकार, त्रिभुवन सरकार, उहाँहरू त कुनै अफिसियल एजुकेसनल सर्टिफिकेटै नभएका, स्वअध्ययन दरबारभित्रै काजीहरू उनीहरूका चाहिँ नि तर्फबाट शिक्षकहरू आएर पढेका मात्रै हुन्। यो फरेन पोलिसीमा त्रिभुवन सरकारले कुनै बेला इन्डियालाई नै सबै जिम्मा लगाइदिउँ भन्ने सुद्धा सोचाइराखिबक्सा मान्छेलाई चाहिँ नि सम्हालेर नेपाल चाहिँ नि स्वतन्त्र मुलुक हो, इन्डियालाई चाहिँ नि यो फरेन र डिफेन्स दियो भने त हामी भुटान सिक्किम हुन्छौँ, देशको अस्तित्व पनि जान सक्छ भनेर अलर्ट गराइदिनेमा चाहिँ मुख्य मानिस मैले देखा फिल्ड मार्सल केशर शमशेर, त्रिभुवन सरकारको जेठी दिजु, जेठी साहिबजादीको श्रीमान केशर शमशेर, चन्द्र शमशेरको पालादेखि चन्द्र शमशेरका छोराहरूमध्ये हजुरिया जर्नल मोहन शमशेरै, उहाँ पनि बाउको ट्रेनिङ पुरा ट्रेनिङ पाएको, बबर शमशेर पनि उत्तिकै सशक्त व्यक्तित्व। त्यसपछि केशर शमशेर, केशर शमशेर चाहिँ दाजुभाइहरूमा त बढी पढेको अध्ययनशील भावनाले चन्द्र शमशेरले केशर शमशेरलाई चाहिँ नि ग्रुमै गरेका हुँदा केशर शमशेरले 7 सालमा क्रान्ति भइसकेपछि पनि उहाँ त ए क्लासको मोहन शमशेर, केशर शमशेरहरूको विरोधमै सुवर्ण शमशेरको बुवा हिरण्य शमशेर, मेरो ग्रान्डफादर रुद्र शमशेरहरू सी क्लासका राणाहरू त्यो ए क्लासको विरोधमा लड्दाखेरि उहाँहरू पनि संलग्न भावनाले 7 सालको क्रान्ति चाँडै अन्त्यमा आउनमा सी क्लासका राणाहरूको ठुलो रोल छ। तर त्योभन्दा ठुलो रोल त जवाहरलाल नेहरूको छ। जवाहरलाल नेहरूले त्यो बेला चाहिँ नि चाहिँदा भए नेपालका क्रान्तिकारीहरू लाइक केआई सिंह, केआई सिंह त दिल्ली कम्प्रोमाइज हुन हुँदैन, राणाहरूलाई मास्नै पर्छ, पुरा प्रजातन्त्रै चाहिन्छ, यो फेरि मोहन शमशेरलाई प्राइम मिनिस्टर बनाउने, कङ्ग्रेस र उसको गभर्मेन्ट चाहिँ नि यो हुँदैन, यो त हाम्रो सक्सेसै भएन।
डाक्टर केआई सिंह त्यो भन्थे।
त्यो केआई सिंह लगायत अन्यले पनि उहाँको अनुयायीहरू चाहिँ नि त्यो विरोधमा थिए। अब राणाहरूलाई पनि त्यो बेला इन्डियाले चाहिँ नि क्रान्तिकारीहरूलाई हात हतियार इत्यादि दिएर उक्साइदियो भने भोलि राणाहरू सबै मासेला। रसियाको क्रान्तिमा चाहिँ नि जारहरू काटिए मारिए, त्यस्तै चाइनिज कम्युनिस्ट पार्टीको चाहिँ नि उसमा कम्युनिस्ट शासक कम्युनिस्टहरूले चाहिँ नि त्यहाँ अप्पर क्लासहरूलाई मास्ने जुन क्रियाकलाप भइरहेको छ, नेपालमा पनि क्रान्ति त्यो रूप लियो भने त राणाहरू त सब मासिन्छन् भनेर उहाँहरू पनि एकदम त्राहिमाम छन्। त्यसैले त्यो अवस्थामा, त्यो सिचुएसनमा नेहरूले चाहिँ नि कम्प्रोमाइज सल्युसन टाइम बिङ इन्टरिम गभर्मेन्टमा मोहन शमशेरलाई नै प्राइम मिनिस्टर, कोलिसन गभर्मेन्ट, प्रजातन्त्रवादी र पुरातनवादी राणाहरू मिलेर केही समय शासन चलाएपछि चुनाव सुनाव गरेर जनताको हातमा जाने जुन एउटा फर्मुला उसले क्रिएट गरिदियो, त्यो चाहिँ मैले भन्छु खास गरी हामी राणाहरूको लागि नेहरूले ठुलो गुण लगाइदियो। तर उसले त्यो गर्नुको पछाडि उसको इच्छा चाहिँ नि सबैलाई खुसी पारेर त्रिभुवन सरकारलाई आफू कहीँ राखेर भोलि गएर नेपालको चाहिँ नि संविधानमा इन्डिया ट्रिटीमा 1950को ट्रिटीमा भुटानलाई जस्तै यहाँको एटलिस्ट संरक्षित देश हो
संरक्षित देश, संरक्षित राष्ट्र, भारत संरक्षित राष्ट्र बनाउन नेहरू चाहन्थे।
नेहरू चाहन्थे।
वल्लभभाइ पटेल चाहिँ
अझ नेपाली गाविदिउँ भन्ने नै सोचाइ भएको वल्लभभाइ
सिक्किम बनाउन चाहन्थे वल्लभभाइ पटेल।
पटेल सिक्किमभन्दा भुटानसम्म बनाइदिने सोचाइमा थियो। किनकि उनीहरूलाई त्रास छैन, चाइनामा कम्युनिस्टहरू अगाडि बढिसके, केही वर्षपछि त कम्युनिस्ट शासनै आइहाल्छ भनेपछि भोलि त्यो चाइनिजहरू धेरै बलियो भइदियो भने इन्डियामा डर हुन्छ, त्यसले नेपाललाई पनि जतिसुकै चाँडै इन्डियामै राख्यौँ भने सुरक्षित हुन्छ। त्यो सोचाइले इन्डियाको चाहिँ इन्ट्रेस्ट अनुसार वल्लभभाइ पटेल र नेहरूले जे गर्न खोजे उनीहरूको एङ्गलबाट हेर्दाखेरि दोष दिने ठाउँ रहन, उनीहरू हित हेर्दा उनीहरूको ठिक छ र मैले भएन।
उनीहरूको आफ्नो देशको हित हेर्दा उनीहरू ठिकै हुन सक्लान् होइन, तर नेपालको हिसाबले गलत।
र त्यहाँ मोहन शमशेर, केशर शमशेर, बबर शमशेरहरू गभर्मेन्टमा 7 सालको त्यो government Babar Shamsher defence minister, Keshar Shamsher commander in chief हुँदाखेरि उनीहरूले चाहिँ यो कुरा बुझिसकेका छ, इन्डियाले चाहिँ नेपाललाई भुटान सिक्किम बनाउन खोज्छ भन्ने बुझिसकेका हुनाले खास गरी केशर शमशेर र अर्को चाहिँ त्यो बेला परराष्ट्र हेर्ने 7 सालको टाइममा र युएनमा चाहिँ लामो चिठी लेखेर सदस्यता प्रदान विजय शमशेर हाल माइला छोराको बुवा उहाँको पनि धेरै ठुलो रोल छ भने विजय विद्वान र विजय शमशेरको पनि पछाडि आफ्नै बुवा पनि भए मोहन शमशेर र परराष्ट्रविद चाहिँ नि साँच्चीकै परराष्ट्रविद भने केशर शमशेर, उहाँको चाहिँ ठुलो भूमिका छ नेपाल स्वतन्त्र रहनमा।
विजय शमशेर, मोहन शमशेरका छोरा, अहिले पशुपति शमशेरको बुवा, विद्वान होइन, विद्वान।
त्रिभुवन सरकार र पछि महेन्द्र सरकारको पनि एडभाइसर त केशर शमशेर,
राजा महेन्द्रको खास एडभाइजर चाहिँ केशर शमशेर थिए।
केशर शमशेर फरेन पोलिसी
र 17 साल पुस 1 गतेको घटना घट्नुमा भारतीयहरूको दबदबा र नेपालको अस्तित्वमाथि प्रश्न उठ्न सक्ने खतरा देखेपछि राजा महेन्द्रले या तत्कालीन पार्टीहरूको उत्ताउलोपन, भारतीय प्रभाव, यी सबै कारणले त्यो अवस्था हो, त्यसरी बुझ्ने हो।
त्यो पनि हो, त्यही मात्रै होइन तर त्यो चाहिँ धेरै ठुलो।
त्यो पनि हो। त्यो अर्को चाहिँ के, त्यो मात्रै होइन भने अर्को चाहिँ के,
अर्को चाहिँ अब बीपी बाबु र महेन्द्र सरकारको पर्सनालिटी अलिकति क्ल्यास भयो, व्यक्तित्व एक किसिमबाट दुईजना साथी पनि हुन्, दुवैजना कवि लेखक, दुईटा तरबार।
व्यक्तित्व। त एउटै म्यानमा तरबार जस्तो भयो, अटेन।
त्यसैले मैले जहिले पनि सम्झाउँछु, लियो रोज र भुवनलाल जोशीले लेखेको किताबमा चाहिँ उनीहरूले चाहिँ नि डेडिकेट गरेकै किङ महेन्द्र एन्ड बीपी कोइराला दुवैजनालाई डेडिकेट गरेको छ र उनीहरूको पनि सोचाइ र म पनि अग्री गर्छु, यी दुईजना टावरिङ पर्सनालिटीहरू मिलेर नेपाल अगाडि बढ्दा भए अहिले नेपाल कहाँको कहाँ पुगिसक्थ्यो।
त्यहाँ काहीँ न काहीँ त्रुटि, दुवैको एकले अर्कालाई बुझ्नेमा त्रुटि रह्यो, जसको कारणले देशको यो अवस्थामा अहिलेको अवस्थासम्म हामी पुग्यौँ।
त्यहाँनिर दुवैजना अलिकति त्रुटि भयो, उक्साइदिनेहरूले अवस्था
अब यहाँ के रह्यो भने नि, यो महत्त्वपूर्ण विषय छ। तपाईँ संयोगले यस्तो व्यक्तिसँग म संवाद गरिरहेछु, दीपेन्द्र श्री ५ दीपेन्द्र वीरविक्रम शाह, उहाँको तपाईँ गुरु, इतिहास तपाईँले उहाँलाई पढाउनु भयो। दिपेन्द्रका कारण एउटा वंश समाप्त भयो, अर्थात् राजा वीरेन्द्रको सम्पूर्ण परिवार वंश नाश भयो। छोरोले बाउ मार्यो, आमा मार्यो, भाइ मार्यो, काका मार्यो, दिदी बहिनी मार्यो, एज अ होल फुपू मार्यो, एज अ होल फुपाजु मार्यो, एज अ होल मार्यो।
फुपूमा
अब यी रणबहादुर शाह र राजेन्द्र विक्रम यसो सम्झिँदा यो त पागलहरूको परिवार पनि रहेछ।
सुरेन
त्यो लिङ्केज काहीँ न काहीँ यो कसरी हेर्ने?
एकछिन
तपाईँको नजरमा के दिपेन्द्र पनि त्यो पागल थियो?
अलिकति दिपेन्द्र सरकारमा सानै उमेरदेखि सुरेन्द्र विक्रम र रणबहादुर शाह जस्तै अर्काले दुःख पाएको छटपटाएकोमा चाहिँ नि आनन्द लिने प्रवृत्ति अलिकति दिपेन्द्र सरकारमा सानै उमेरदेखि थियो भन्ने कुराहरू हामी कहाँ विभिन्न सोर्सबाट कुरा आइरहेको थियो। किन दिपेन्द्र सरकार चाहिँ नि हो, राजेन्द्र विक्रम होइन, रणबहादुर र सुरेन्द्र विक्रम दुईजना साइकोप्याथिक टेन्डेन्सीहरू भएकै हुन् र अलिकति दिपेन्द्र सरकारमा पनि थियो कि भन्ने कुरा आछ।
सुरेन्द्र विक्रम पनि त्यही नेचरका थिए। ए सुरेन्द्र विक्रम चाहिँ यी चाहिँ अलिक पागल पागल खालका साइकोप्याथिक।
र मैले उहाँलाई एसएलसी पास गरिबक्सेपछि उहाँ केम्ब्रिज युनिभर्सिटीमा पढ्न सर हुने भयो र उहाँलाई विभिन्न सब्जेक्ट बेलामा विभिन्न सब्जेक्टको ट्युटरहरू दरबारले खटाउँदाखेरि बालकुमार केसी जियोग्राफीको
केम्ब्रिज पढ्न जाने बेलामा प्राध्यापक बालकुमार केसी ओखलढुङ्गातिरकै हुनुहुन्छ उहाँ।
हो, बालकुमार केसीले त युवराजराजलाई बिए जियोग्राफी स्पेसलाइज, एमए पनि जियोग्राफीमै गरिबक्सा हो, बिए पनि क्लास टपै गरी बोर्डै टप गरिबक्सा, एमए जियोग्राफी पनि
त्यो त्यसै दिनेका नाममा दिएको कि साँच्चीकै पढेर टप गरेको हो?
साँच्चीकै उहाँ चाहिँ साँच्चीकै भेरी ब्रिलियन्ट, भेरी ब्रिलियन्ट, असाध्यै ब्रिलियन्ट।
तृष्णा हो। ए ब्रिलियन्ट, ब्रिलियन्ट स्टुडेन्ट।
र मैले अब भर्खर एसएलसी पास गरेर केम्ब्रिजमा पढ्न जाने बेलाको केटाकेटी नै 17 वर्षको उमेरमा नै, अब म त एमए 25 सालदेखि नै एमए पढाएर बसेको मान्छे, अब नेपाल हिस्ट्री युरोपियन हिस्ट्री गरिकन 25 वर्ष
24 वर्षमा तपाईँले मास्टर्स गरिसक्नुभयो, 25 वर्षदेखि क्याम्पस पढाउन थाल्नुभयो थियो, युनिभर्सिटी एमएलाई नै पढाउनु भयो
एमएलाई पढाउनु थालेँ, एमएलाई नै। अनि एमए पढाइराखेको मान्छे त्यो डेप्थमा बसेर पढाउनु पर्ने, सानो टपिकलाई पनि विस्तृत रूपमा चाहिँ स्टुडेन्टहरूलाई एक्सप्लेन गर्ने बानी भएको मान्छे क्राउन प्रिन्स दिपेन्द्रले क्वेसनहरू कहिले कहिले गरिबक्स्दाखेरि मलाई पसिना आउला जस्तो हुन्थ्यो, त्यस्तो डिप क्वेसनहरू गर्ने, पढ्नमा त्यति ध्यान दिने मान्छे पनि होइन, आफ्नो स्वैच्छिक पढ्ने।
गर्ने।
उहाँ कहाँ पढाउनु जाँदाखेरि आधा घन्टा त्यो अनेक कुरामा गन्थन छलफल हुन्थ्यो, अनि अलिकति मात्रै पढाउने मौकामा पनि ग्रास्पिङ पावर वाज एक्सलेन्ट। मेरो एमएका स्टुडेन्टहरूले बरु मलाई त्यस्तो इम्प्रेसन पारेनन्। उहाँ भर्खर आइए पढ्न, एसएलसी पास गरेर आइए पढ्न जाने बेलाको उहाँको चाहिँ त्यो डेप्थ, त्यो भित्री कुरा बुझ्ने शक्ति अद्भुतै थियो।
तर तपाईँको नजरमा नि जुन दरबारको घटना घट्यो 58 सालमा, दिपेन्द्रले भनिन्छ त दिपेन्द्रको बारेमा उनको बानी बेहोरा स्वभाव कस्तो तपाईँले के पाउनुहुन्थ्यो एउटा प्राध्यापकको नजरमा?
उहाँ चाहिँ नि भेरी एम्बिसियस, महत्त्वाकांक्षी र भेरी कन्फिडेन्ट, अलि ओभर कन्फिडेन्टै।
महत्त्वाकांक्षी,
र एकचोटि मैले सम्झिन्छु यही पढाउने छलफल गर्ने क्रममा फ्याट्ट उहाँले के हुकुम भयो भन्दा, सर मान्छे चाहिँ नि 40 वर्ष पुगेपछि रिटायर हुने बेला हुन्छ, 40 वर्षसम्म चाहिँ नि जे गर्ने हो 40 वर्षसम्म गर्ने हो, त्यसपछि चाहिँ नि स्लोली रिटायर हुने, त्यो पिकबाट ओर्लिने हो भनेर फ्याट्ट हुकुम भयो। अब अहिले मैले सम्झिँदाखेरि मेबी उहाँले चाहिँ मेरो बुवा पनि अब 40 नगिसक्यो भयो, अब त्यही त बिहे भए मैले पो टेक ओभर गर्नुपर्ने बेला हो कि भन्ने कहाँ कहाँ त्यो उहाँले बोलिबक्सन साथ।
रिटायर हुने बेला भयो, मलाई कहिले दिने, मेरो बिहे आएको छैन।
अनि मैले फ्याट्ट, म पुरानो खेलाडी पनि, अनि मैले सरकार स्पोर्ट्सको कुरामा चाहिँ नि 40 वर्ष पुगेपछि मान्छे चाहिँ नि डाउनमा जान्छ, पिक चाहिँ नि 40 वर्ष स्पोर्ट्सको लागि हो। तर राजकाज डिप्लोमेसीमा चाहिँ त जति पाएको भयो उति राम्रो हुन्छ नि सरकार भने चाहिँ हाँसेर ए हो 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 भनेर टारी बोक्छ।
त उहाँ के अलि सार्प सुटर अनि सुटर भन्थे, दुवै चलाउन सक्नुहुन्थ्यो उहाँले, दुवैले बन्दुक चलाउन सक्ने, मेसिन गनहरू,
सार्प सुटर हो हो, दुइटै दुइटै हो हो। र उहाँले चाहिँ नि नारायणी दरबारको वरिपरि रुखहरूमा धेरै जसो चमेराहरू अहिले पनि होलान्, चमेरा
चमेरा, परेवा, बिरालो,
बिरालु, अब बिरालुको पुच्छरमा कपडा र मट्टीतेल हालिकन आगो बलाइदिएर बिरालु क्वाँ र को को गरेको हेरेर रमाइबक्सन्थ्यो भन्ने सुनेको छु। भनेपछि अलिकति त्यो सुरेन्द्र विक्रम रणबहादुरको त्यो अलिकति त्यहाँ चाहिँ नि देखिन्छ।
अलि साइको नेचर त्यो देखिन्छ यसबाट।
तर अरू कुरामा चाहिँ वाज भेरी सार्प, अलिकति एम्बिसियस हो, तर मूल कुरा उहाँ त सानैदेखि he was groomed to become the future king र त्यो गहनता पनि उहाँमा छ।
के कारणले यस्तो दुर्घटना दुखद भएको हुनसक्छ?
यो हुनुको यसमा चाहिँ मैले भेरी फ्रेङ्कली मैले दिपेन्द्र सरकारलाई त्यो दरबार हत्याकाण्डमा टोटल ब्लेम मैले उहाँलाई दिँदैन।
एजम्पसन रिडिङ,
उहाँ it was a desperate act, मेरो सोचाइमा it was a very desperate act. र यसको मूल दोष मैले दिन पऱ्यो भने अनफोर्चुनेटली केन्द्र शमशेर बुवाकै छोरी ऐश्वर्य बडा महारानी
बडा महारानी ऐश्वर्या
आफ्नो छोरो 30 वर्ष पुग्न लागिसक्यो, बिहाको कुरामा चाहिँ जहिले पनि अड्को हालिबक्सा छ।
बिहाबारी छैन,
पहिला उहाँले सुप्रिया शाहलाई बिहा गर्छु भन्ने सोचाइ भएर माथि सबैजना खास गरी मुवा बडामान सरकारको पनि आशीर्वाद सुप्रियालाई नै बिहा गरोस् भन्ने थियो होला भन्ने मैले सोचेको छु। अब यसको पछाडि पनि अरू कारण चाहिँ नि, किनकि उहाँको दिजु प्यारा महारानी, उहाँभन्दा माथिको दिजु प्यारा महारानी should have married King Mahendra. Indraraja Lakshmi स्वर्गीय भएपछि जेठी साली त प्यारा महारानी, जुद्ध शमशेरले त्यही बेला ल साली बिहाएर भन्दा पनि प्यारा महारानीसँग बिहा हुन्थ्यो, रत्न सरकार साली नै हुन्थ्यो। भनेपछि प्यारा महारानीको चाहिँ नि अनफोर्चुनेटली फर हर माइला भेनाजु निलेन्द्र विक्रम हाम्रो हरि शमशेरको माइली छोरी बिहारी बक्सा स्वर्गीय भएपछि साली नै बिहार दिने भएपछि प्यारा महारानी चाहिँ नि म्यारिड हर भेनाजु, माइला भेनाजु। महेन्द्र सरकारको पालोमा अनि त्यसपछि रत्न सरकारको पालो पऱ्यो, he married हर। र यो क्रममा महेन्द्र सरकारले बरु राजीनामा दिन्छु, त्रिभुवन सरकारले राणाजीको छोरी हरि शमशेरको त छोरी बिहा नगर भन्दाखेरि त्यसै म राजीनामा दिन्छु, किन मैले इन्द्रराजा लक्ष्मी सरकारलाई वचन दिएको छु, किन उहाँले चाहिँ 6वटा मेरो बच्चा छ, अरू बिहा गऱ्यो भने अवहेलना होला, स्याहार नपुग्ला, मेरो बहिनी बिहा गर्नु। उहाँले चाहिँ रत्नलाई बिहा गर्नु भनेर हुकुम भएन होला, मेरो बहिनी बिहा गर्नु भन्दा प्यारा महारानीको रोल पर्नेमा फर्चुनेटली रत्न सरकारको पालो पऱ्यो। एन्ड महेन्द्र सरकारले बिहा, त्रिभुवन सरकारले नो हुकुम हुँदाखेरि राजीनामै बक्स्यो। र त्यो राजीनामा सम्बन्धी बिपी बाबुले पनि महेन्द्र सरकार एक दिन प्रधानमन्त्री क्वार्टरमा आएर राजीनामा पेस गरेर मेरो राजीनामा स्वीकृत गराउनु भन्दा बिपी बाबुले पनि त्रिभुवन सरकारलाई सम्झाउने काम गर्नुभयो।
राजा महेन्द्र राजपाट छोड्न पनि तयार थिए, युवराजा धीराज जिम्मेवारी पनि छोड्न तयार थिए यदि रत्नसँग नपाएको खण्डमा, मतलब अफेयरमा हुनुहुन्थ्यो उहाँहरू पनि, अथवा छोराछोरीको टेक केयरका लागि यो खालको भावना उहाँमा
क्राउन प्रिन्स तयार पनि छाड्न तयार थिए बिहा गर्न नपाएको भए। अफेयर भन्दा पनि टेक मायाले टेक केयरका लागि त्यो खालको। र त्यो बेला मलाई लाग्छ त्यो महेन्द्र सरकारलाई Duke of Windsor Edward the Eighth भएर बेलायतको राजा भइसकेका मान्छे, जो नेपालमा 1921मा शिकार खेल्न पनि आएको थिए प्रिन्स अफ वेल्सको नाताले, उसले चाहिँ नि मिसेस सिम्पसनलाई बिहा गर्छु, डाइभोर्सी पनि प्रोटेस्टेन्ट क्रिस्चियन भन्दाखेरि ब्रिटिस प्राइम मिनिस्टर क्याबिनेटले उसलाई चाहिँ बिहा गर्न चाहिँ मिल्दैन, हाम्रो नियमले संविधानको उसले पनि मिल्दैन भन्दा एडवर्डले राज्य गद्दी त्यागेर भाइलाई राजा बनाएर आफू चाहिँ ड्युक अफ विन्सर भन्ने टाइटल, खालि एउटा अधिराजकुमारको टाइटल लिएर बसे। सायद त्यसबाट पनि महेन्द्र सरकारले प्रभाव परेको हुनसक्छ।
त्यो प्रभाव परेको थियो, प्रभाव पनि परेको थियो। त यसको अर्थ मार्न चाहिँ दिपेन्द्रले नै मारेको हुन सक्छ भन्ने हो नै, दिपेन्द्रले नै मारेको
ए अफकोर्स होइन, हुनसक्छ होइन, हो नै, किन यसमा डेफिनेटली हो नि। र मेन कारण पनि मैले भन्दै थिएँ, पहिला सुप्रियालाई बिहा गर्ने मुवा बडामा सरकारको सिफारिसमा राजा रानी ऐश्वर्य सरकारले पनि ओके गरिसकेर बिहा हुने उमेर केटाकेटी भएको हुनाले मात्रै हो, उमेर पुगेपछि त्यही बेला बिहा भए यो काण्डै हुन्थेन। पछि सुप्रियासँग र पछि गएर चाहिँ नि मुवा बडामारिन र ऐश्वर्य सरकारको बिचमा अलिकति खटपट परे हुनुपर्छ मैले बुझेअनुसार विवाहको, सुप्रियाको विवाहको कुरामा।
सुप्रियासँग, यो विवाहको सवालमा
किन रत्न सरकारले सुप्रियासँग होस् चाहने आफ्नै दिजूको नातिनी, किनकि अरू कारण पहिला ओके भइसके पनि पछि चाहिँ मलाई के लाग्यो भनेदेखि अब इनकेस वीरेन्द्र सरकार हार्ट प्रब्लम, उहाँ चाँडै स्वर्ग भइदिइबक्स्यो भने अब मुवा बडा महारानी र अब हुनेवाला बडा महारानी एकतिर हुन्छ, म चाहिँ फाल्टु पर्छु भन्ने उहाँलाई कहाँ कहाँ थियो।
चाहने अनि रानी ऐश्वर्य सुप्रिया नचाहने।
किनकि ऐश्वर्य सरकार चाहिँ नि रत्न सरकारको आफ्नै भाइ होइन, काकाको छोरा केन्द्र शमशेरको छोरी, र उहाँलाई बिहा गर्न पनि रत्न सरकारकै प्रेसरमा हामीले बुझेअनुसार, न त चन्द्र शमशेरको खलकको एउटा केटीसँग बिहा गर्ने वीरेन्द्र सरकारको इच्छा हुँदाहुँदै
चन्द्र शमशेरको कोही थियो त्यस्तो, उहाँले मन पराएको, राजा वीरेन्द्रले मन पराएको, नाम त्यो केही भन्न मिल्छ?
थियो त्यो मन पराइबक्सेको मिल्दैन, अलिकति मिलेन त्यो छैन।
नाम मिल्दैन। उहाँका सन्तान, उहाँको विवाह भयो, त्यो चन्द्र शमशेरका विवाह भयो, शाखा सन्तान छन्
हो अरूसँग पछि पऱ्यो, अरूसँग पछि अरूसँग विवाह भयो। हो, she's alive, she still alive, साह्रै she still alive and she is a great lady, साह्रै असल सज्जन।
still ओ still ओ
र बरु उहाँसँग बिहा भए यो काण्डहरू हुन्थेन कि
ए राजा वीरेन्द्र उहाँलाई मन पराउनुहुन्थ्यो।
मन पराइबक्छ नि भन्ने मैले सुनेको छु। अरू ठोस प्रमाण।
त अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हस्
तपाईँ यो प्राध्यापक सङ्घको त्रिभुवन विश्वविद्यालयको तपाईँ महासचिव है, त्यो त्यसभन्दा अगाडि यसो हेर्दा संक्षिप्तमा समय धेरै बाँकी रहेन मसँग।
हजुर, ए हजुर हजुर हजुर
प्रगतिशील भनेर कम्युनिस्टहरू लड्थे, प्रजातन्त्रवादी समूह भनेर काङ्ग्रेसहरू लड्थे।
हजुर
तपाईँहरूले तेस्रो धार निर्माण गर्नुभयो र चुनाव जितेको त्यो इतिहास छ, त्यो सायद 45 साल जस्तो लाग्छ है।
हजुर हजुर हजुर।
त्यो कसरी सम्भव? तपाईँ फेरि प्रहरी सेना यस्तो ठाउँमा पढाउने मानिस, कसरी के भएको थियो त्यो सुनौ न एकदम संक्षिप्तमा।
हस्, अब यो कुरा मैले आफैले भन्नुभन्दा त्यो बेलाको चाहिँ मेरा अग्रजहरू, मेरा साथीभाइहरू, त्यो बेला चाहिँ युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूले चाहिँ नि धेरै कुरा उहाँहरूले जान्नुहुन्छ। मैले त्यो चुनाव जितेँ भनेर म कहिले पनि भन्न चाहन्न, मलाई सबैजनाले जिताइदिए। त्यो जुन बेला चाहिँ नि
कसरी त्यो त जो सत्तामा छ त्यसैले जित्ने भन्ने त स्थिति त होइन
ठ्याक्क उल्टो, किन त्यो बेला नेपाल सरकारले अञ्चलाधीशहरू पुलिस लगाएर ल यो गोर्खाली समूह, त्यो बेला गोर्खाली समूह भन्यो, गोर्खाली सर चाहिँ नि रेक्टरबाट भर्खर टर्म सकेको थियो र उहाँ चाहिँ नि अध्यक्षमा, म चाहिँ नि उहाँको महासचिवमा लड्नुपर्ने अवस्था सिर्जना भएको थियो। मैले चाहेर होइन, त्यस्तै परिस्थिति आएर मैले लड्नुपर्ने अवस्था आयो। म चाहिँ भोट माग्न पनि नचाहिने र कति ठाउँमा जोइन्ट मिटिङमा तिनै पक्षको चाहिँ नि अध्यक्ष, उपाध्यक्ष, महासचिवले बोल्नुपर्ने क्रममा मैले दुई ठाउँ त सम्झेँ, तिन ठाउँमा सायद क्वेसन आउँदाखेरि तपाईँहरू त मण्डलीहरू हो त भने, तपाईँहरू त मण्डलीहरू हो, तपाईँ त प्राध्यापक सङ्घ मास्न खडा भएका हुन्, तपाईँहरूलाई हामीले किन भोट दिने, तपाईँहरूले त मास्छ भन्दाखेरि म एकचोटि त छर्लङ्ग सम्झिरहेको छु, सायद किर्तिपुरको टियुको सभा हलमा, अडिटोरियम हलमा यो प्रश्न उठ्दाखेरि गोर्खाली सर त्यहाँबाट उठ्न लागिसक्नु भएको थियो।
भने तपाईँलाई अडिटोरियम हल
मलाई मनै सन्किहाल्यो, चुडुक्क मै पहिला उठ्नु, उहाँ पर हुनुहुन्छ, म नजिक थिएँ माइकमा, सुइट्ट गएर ए तपाईँहरूले के भन्नुभयो, त्यो गोर्खाली सरको अनुहारमा मण्डली देख्नुहुन्छ, यो हेमन्त राणाको अनुहारमा मण्डली देख्नुहुन्छ भने भोट नदिनुहोस् भनेर फरक्क फर्केर आएर बस, भोटै नदिनुहोस्,
मतलब खुल्ला यसरी छलफल हुन्थ्यो।
छलफल हुन्थ्यो, भोटै नदिनुहोस् भन्दाखेरि त्यो बेलाको सर्वाधिक भोट चाहिँ मलाई दिए सबैजना। त्यो बेला खालि राजावादी पञ्चहरू होइनन् कि कङ्ग्रेसका पनि कम्युनिस्टका पनि धेरै साथीहरूले।
अहिले कस्तो देखिन्छ त यो विश्वविद्यालयमा यो प्राध्यापकहरूको भूमिका, यो राजनीतिक नियुक्ति, यो तनावको अवस्था र विद्यार्थी एकदम थोरै भइसकेको स्थिति, धेरैवटा 19 भन्दा बढी विश्वविद्यालय, यो के हो यो?
यो चाहिँ सब विकृति भइदियो, राजनीतिक अंशबन्डाको नाममा विकृति भयो। पहिलोपटक 46 सालपछि वीरेन्द्र सरकार संवैधानिक राजा भइबक्सेपछि म सम्झिन्छु वीरेन्द्र सरकार कहाँ एज चान्सलर त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले सिफारिस गरेको चाहिँ नि भिसी, रेक्टर, रेजिस्ट्रार इत्यादिको चाहिँ र सभासदको लिस्ट सरकारबाट आफूले एक वर्ष अगाडिसम्म आफूले सदर गरिबक्सिनेमा उहाँले प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई कहाँ ह्यान्डओभर गरिबक्स्यो, इन्टरफेयर गरिबक्स्यो, संवैधानिक भएपछि प्राइम मिनिस्टरले गर्छ। त्यो पनि
त यो पछिल्लो समयमा राजनीतिकरणको शिकार राजनीति भयो,
हो, त्यो पनि गलत भयो। मैले भन्नु खोजेको सुरुमा भिसी चाहिँ नि वासुदेव चन्द्र मल्ल सर डेमोक्रेटिक समूहबाट उहाँ चाहिँ नि कृष्णप्रसाद भट्टराईको नोमिनेसनमा उहाँ चाहिँ पछि भिसी भए।
विसिमल
उपयुक्त मानिस, सिनियर पनि, घागडानको कुनै लोभ लाभ नभएको, केही गर्छु भन्ने बिसी मल्ल सर हाम्रो ऋषिकेश शाहको बहिनी ज्वाइँ, मेरो पनि भेनाजु परे, मेरो गुरु पनि त्रिचन्द्रमा आइए पढ्दाखेरि मेरो पोलिटिकल साइन्सको गुरु बिसी मल्ल सर।
भन्ने भावना
र रेक्टरमा राममान श्रेष्ठ सर, लेफ्टतिरको म्याथमेटिक्सको डिपार्टमेन्ट चेयरम्यान, विद्वान, पोलिटिकली भेरी लेफ्ट, उहाँ भेरी राइट, तर दुईजना मिलेर काम गरे, दुवैजना एक्सलेन्ट मान्छे। अब अनफोर्चुनेटली त्यसपछि ग्रेजुअली नवीन प्रकाश जङ शाह भिसी हुन्जेलसम्म डेमोक्रेट पक्षबाट मनोनित भएको काबिल, निष्पक्ष, कुनै पूर्वाधार व्यक्तित्व, त्यस्तो व्यक्तित्वहरू मिलेर चलाउन्जेलसम्म राम्रो भयो।
देखिन्थ्यो, देखिन्थ्यो,
पछि गएर झोलेहरू रियल क्वालिफाइड भएको, भिजन भएको, के विश्वविद्यालयलाई के गर्छु व्यक्तिगत, त्यो समाप्त भयो।
त्यो समाप्त भयो। हस्
अंशबन्डा चाहिँ नि क्याम्पस चिफसम्म पनि अंशभन्दा खराबहरूको हातमा पर्यो, असलहरूको हातमा पर्दा भए केही हुन्थेन।
अंशबन्डा हुन थाल्यो। हस्, धन्यवाद छ यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक हेमन्त शमशेर जबरा, इतिहासका प्राध्यापक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।